हामी राज्य चलाउन सक्छौँ। जनताले गर्दा पुलिस आएको त्यो पुलिस धम्क्याउने, उनीहरूको कुरा सुन्नुपर्ने, उनीहरूले हाम्रो कुरा सुन्नको लागि तिनीहरूलाई खटाइएको, तिनीहरूको कुरा हामीले सुन्न होइन। कुरा गर्नुहोस्, तपाईँको हिस्ट्री सुन्न हामी यहाँ आएको होइनौँ। कसैसँग पनि फ्रीको टाइम छैन। उहाँलाई यो केस सम्बन्धी केही थाहा नै छैन भने हामीलाई भित्र किन बोलाइयो?
त्यस्तो इन्फर्मेसन किन चाहियो यहाँ? जनतालाई एउटा कुनै कुरै भन्न नसक्ने, सबैजनाले कहीँ बोल्नै सक्दैन, केही नै भन्न सक्दैन।
हाम्रो एन्सरै दिन सक्दैन।
त्यत्रो यत्रो अनुहार लाग्छ।
ऊ त फेट हुन मात्र बाँकी छ, उता पौडेल त फेट हुन मात्र बाँकी छ।
उता पौडेल जस्तो मान्छेले केही गर्न सक्दैन, त्यो कहीँ गएर पनि केही गर्न सक्दैन।
यहाँबाट निकास निक्लिँदैन, यहाँबाट निकास निक्लिँदैन।
निक्लिँदैन, यहाँ प्रहरी प्रशासनलाई केही गर्न उपस्थित भएको जनता होइन, यहाँ न्याय माग्न आएको जनता हो। के पीडितलाई न्याय दिनु पर्दैन?
हाम्रो एन्सर दिन सक्दैन, हामीले राखेको एन्सर।
उहाँको इतिहास हामीलाई हिजोको फाइल निकाल्नुहोस्, हिजोको कुराको लागि आएको हो, अरू कुरा नगर्नुहोस्। तपाईँहरूको इतिहास सुन्ने टाइम छैन हामीसँग भन्दाखेरि फाइल सरकारी वकिल कार्यालयमा छ अरे, नक्कली मेसेज, नक्कली प्रमाण भएको फाइल वकिल कार्यालयमा छ अरे। यहाँ सक्कली अर्को नयाँ फाइल बनाएर फोटोकपी भएको हिजोको फोटो देखाउनुहोस् भन्दा छैन, केही पनि छैन भित्र। वकिल कार्यालयमा नक्कली फोटो हालिएको मिसिन पठाउने, दादागिरी, गद्दारी गर्ने, हामीलाई सम्झाउन हामीलाई दलाल, हाम्रो दिमाग खान
जवाफै आएन।
हामीले हिजोको हामीलाई हिस्ट्री सुन्नु छैन, पोइन्टको कुरा गर्नुहोस् भन्दाखेरि मिसिन छैन अरे। सरकारी वकिल कार्यालयले गलत फोटो हालेको राखेको, फोटोकपी खै त्यसको? अहिले देखाएको नयाँ फाइलको पनि फोटोकपी मात्रै देखाउनु भएको छ भने हिजोको फाइलको खै फोटोकपी छैन केही पनि। हाम्रो कुरा सुन्नु भएन, कसरी अगाडि बढ्नुहुन्छ थाहा छैन यो केसलाई। हामी भोलि जिल्ला जाँदैछौँ, हामी अगाडि बढाउँछौँ यो केसलाई।
र सम्पूर्ण नेपालीहरूले यो बहिनीको हिम्मतलाई कदर गरिदिनु होला र साथ दिनु होला, र साथ पनि दिनु होला, किनकि यो कुरा हिजो फाइल चेन्ज भएको छ रहेछ भने मान्नेवाला कुनै पनि हामी नेपाली जनता चुप लागेर बस्नेवाला छैनौँ।
दलालको लागि बोलाउने भित्र उनीहरूको पनि डिएसपी कुमार के खड्कालाई केही थाहा छैन, उसलाई के सम्बन्धी यो भइरहेको छ नै थाहा छैन त हामीलाई किन बोलाउने भित्र कक्षमा? यो सम्बन्धी ऊ जानकार छैन भने किन बोलाउने?
यदि यो फाइल चाहिँ चेन्ज भएको छ भने चाहिँ
उसको 22 वर्षको एक्सपिरियन्स हामीलाई सुन्नु छैन। म पनि 26 वर्ष भएँ, मैले जन्मेदेखि अहिलेसम्म के के गरेँ सुनाउँदै हिँडेँ हो मैले। उसलाई यो घटनाको बारेमा केही थाहा छैन भने उसले किन बोलायो भित्र? उसको एक्सपिरियन्स सुनाउन बोलाएको। हिजोको कुरा गर्नुहोस्, पोइन्टको कुरा गर्नुहोस्, बाहिर सबैजना पर्खिनु भएको छ भन्दा गर्न दिनु भएन। मैले लाइभ खिच्न खोजेँ, मेरो मोबाइल खोसियो, दिएन मलाई, मोबाइल खोसियो, खोसियो।
भनेपछि हजुरहरूलाई अभद्र व्यवहार पनि भयो भित्र।
अभद्र व्यवहार हाताहाल केही पनि भएन, मैले खिच्न खोज्दा भयो। हाम्रो कुरा नसुन्ने, पोइन्टको कुरा गर्नुभन्दा नगर्ने, बचाउने पुलिस प्रशासन सबैजना भोलि गएर सबैको खानतलास गर्दाखेरि सबै अपराधी निस्किन्छन्। उनीहरू आफू बस्छु भनेर यहाँ बचाउन खोजिराखिएको छ। उसलाई यो घटनाको बारेमा थाहा छैन भने डिएसपी खड्काले किन बोलाउनु भयो? किन हामीसँग के कुरामा उसको इतिहास सुन्न भित्र गएको हामी?
तपाईँको इन्सपेक्टरसँग आज भेट भयो कि भएन?
भयो, उद्धव पोखरेल भित्रै हुनुहुन्छ।
उहाँको जवाफमा चाहिँ के पाउनु?
उहाँको जवाफमा त छैन फाइल, तपाईँको केही कुरा सुन्नु छैन, हिजोको नक्कली फोटो भएको नक्कली मिसिन तयार गरेको फाइल देखाउनुहोस् भन्दा छैन, वकिल कार्यालयमा छ त्यो फाइल। अनि अहिले देखाउनु भएको नयाँ फाइल फोटोकपी गरेर फोटोकपी नै देखाएको छ अहिले पनि, त्यसको फोटोकपी किन छैन यिनीहरूसँग? किन छैन? हाम्रो क्वेसनको एन्सरै दिन नखोज्ने, उनीहरूले जित्न खोज्ने हामीलाई। त्यो गर्यो अहिले, त्यो गर्यो हामीलाई भित्र बोलाएर हामी कुरा कम्प्लिट नगरी उठेर हिँडेको। त्यसपछि
जस्तो हिजो फोटो राख्ने विषयमा मिस्टेकली फोटो पर्यो होला भनेर इन्सपेक्टरले भन्नुभयो भनेर प्रतिक्रिया दिनुभयो भनेर भन्नुभयो।
भन्नु भएन, त्यो मिस्टेक हो, त्यस्तो मिस्टेक हो। 2 महिनासम्म केस पेन्डिङ नै मिस्टेक हो, त्यो मिस्टेक हो। फोटो खिच्ने उनीहरू हो भने हुँदैन।
हिजो बोलेको त्यो कुरा आज चाहिँ आयो कि आएन? तपाईँहरूले त्यसको जवाफ पाउनुभयो?
छैन, त्यो कुरा केही जवाफ माग्दा दिएन हामीलाई, जवाफ दिएन हामीलाई, जवाफ हामीलाई दिएन, हामीलाई दिएन।
हामीले त्यही कुरा खोजेको, हामीले त्यही कुरा खोज्दाखेरि खोइ त्यो फोटो भन्दा मिसिन गइसक्यो अरे, मिसिनको कपी त हुन्छ नि त, हामीले हेर्न पाउनु पर्यो हिजोको फाइल।
भोलि गएर तपाईँहरू दुःख पाउने भन्नुभयो हामीलाई, भोलि गएर दुःख पाउने तपाईँहरू भन्नुभयो। कसरी दुःख हुन्छ? म मेरो न्यायको लागि लडेको छु, नक्कली मिसिन तयार पारेको छु भने कसरी दुःख पाउँछु मैले? तिनीहरूले दुःख पाउँछन् कि हामीले दुःख पाउँछौँ?
तपाईँहरूलाई दुःख पाउनुहुन्छ भनेर धम्कीपूर्ण भाषा प्रयोग गरियो।
यत्रो गरेर पाउने केही होइन, लास्टमा दुःख हुन्छ तपाईँहरूलाई भन्नुभयो। के खड्काले भन्नुभएको? पुलिस तपाईँहरूको लागि पुलिस र पुलिसको लागि जनता, जनताको लागि पुलिस होइन। पुलिस बिना हामी राज्य चलाउन सक्छौँ। जनताले गर्दा पुलिस आएको हो त्यो पोस्टमा, तिनीहरूको लागि हामी होइन।
यस्तो गर्नुभएको छ हामीलाई। हेर्नुहोस्, भित्र गएर हामी चाहिँ राम्रो कुरा गर्नुहुन्छ। के खड्का डिएसपीलाई यो केसको केही थाहा नै छैन, थाहा छैन भने किन बोलाउनु त हामीलाई?
नामसित थाहा छैन।
किन बोलाउनु भयो?
अरू छलफलमा कतिजना बस्नु भएको थियो?
म थिएँ, मम्मी हुनुहुन्थ्यो, 6-7 जना थियौँ।
प्रशासनबाट को को हुनुहुन्थ्यो?
हजुर,
प्रशासनबाट को को हुनुहुन्थ्यो हजुर?
उताको तर्फबाट को को हुनुहुन्थ्यो? जस्तै मेयर साहब हुनुहुन्थ्यो, डिएसपी साहब हुनुहुन्थ्यो,
मेयर साहब हुनुहुन्थ्यो, मेयर साहब बसेर सुने, डिएसपी अर्को इन्सपेक्टर पनि हुनुहुन्थ्यो, अरू पुलिस अरू कर्मचारीहरू सबै थिए।
मेयर साहबको प्रतिक्रिया केही आएन त्यस?
केही छैन। मेयर साहबले हामीले बोल्दाखेरि चुप लाग्नुहोस्, उहाँको कुरा सुन्नुहोस् भन्ने हामीलाई। हाम्रो क्वेसन टु the point आमा, हामीसँग टाइम छैन तपाईँको हिस्ट्री सुन्ने भन्दाखेरि छैन।
तपाईँहरूलाई बोल्नु दिएन।
हिजोको फाइल देखाउनुहोस्, हामी त्यसको लागि आएको हो भन्दा छैन, सरकारी कार्यालयमा छ अरे हिजोको नक्कली फोटो भएको फाइल। अब भोलि गएर हामी त्यहाँ सोध्छौँ, त्यो फाइल निकाल भन्छौँ हामी।
भोलि तपाईँ जिल्ला जानुहुन्छ, जिल्ला अदालत जाने?
भोलि हामी जिल्ला जान्छौँ, भोलि हामी जिल्ला जान्छौँ। हामीलाई झुलाउने यसरी यसरी झुलाउने, गल्ती स्वीकार नगर्ने, गल्ती हो भने स्वीकार्नुपर्छ। डिएसपीले धरी हामीलाई बहिनी चुप लाग्नु भनेर रिसाएर हेर्ने मलाई। पीडित हो नि त हामी त पीडित। साला हाम्रो पैसा खाएर त्यसको फाइदा उठाएर उल्टै हामीलाई धम्क्याउने, उनीहरूको कुरा सुन्नुपर्ने, उनीहरूले हाम्रो कुरा सुन्नको लागि तिनीहरूलाई खटाइएको, तिनीहरूको कुरा हामीले सुन्न होइन, होइन, होइन।
दर्शकहरू, अहिले उहाँहरू छलफलमा बस्नु पश्चातको कुराहरू हामी देखाइरहेका छौँ।
होइन, र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो गृहमन्त्रीसम्म यो कुरा पुगोस्। यो कुरालाई मध्यनजर राम्ररी गरेन भने यहाँ अप्रिय घटना घट्न सक्छ। त्यसको जिम्मा कसले, होइन, त्यसको जिम्मा कसले ल्याउने? र यहाँको हाम्रो एक नम्बर प्रदेश हाम्रो शेरचन राईसम्म पनि पुगोस्। यो 24 घन्टाभित्रमा यो समस्याको समाधान एउटा समिति गठन गरेर यहाँ बहिनीलाई, बहिनीको परिवारलाई न्याय दियोस् भन्ने सम्पूर्ण नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो बहिनीलाई साथ र सपोर्ट गर्नु होला भनेर अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति धेरै लागि पर्नु भएको छ। हेर्नुहोस्, यो केसलाई यतिकै छोड्यो भने हामी गलत देखिन्छौँ। यो केसलाई एउटा निष्कर्षमा पुर्याउनै पर्छ र प्रहरी प्रशासनले अहिले भर्खर हामीलाई बोलाएर पनि उनीहरूको आफ्नो कुराले हामीलाई जित्न खोजे। हामीले हिजोको कुरा गर्नुहोस्, हामी यो कुराको लागि आएको हो, तपाईँहरूको धेरै कुरा नगर्नुहोस्, कसैको टाइम वेस्ट नगरौँ। बाहिर हाम्रो मान्छेहरू बसिराख्नु भएको छ भन्दा छैन, हिजोको फाइल देखाउनुहोस्, हामी त्यति मात्रै आएको हो, त्यो हेर्छौँ भन्दा छैन फाइल। आज नयाँ फाइल तयार गर्नुभएको छ, फाइलमा इभन मृतकको नाम पनि लेखेको छैन, त्यति नयाँ फाइल छ क्या। फोटोकपी गरेको पेपर सबै हालिएको छ, भर्खरै प्रिन्ट आउट गरेको पेपरहरू हालिएको छ। हिजो यस्तो कलरफुल यस्तो फोटो सबबाट एडिट गरेको नक्कली फोटो हाल्नुभएको थियो, आज मेरो दाइको फोटो पनि ब्ल्याक एन्ड व्हाइट हालेको छ क्या आज चाहिँ। त्यस्तो छ क्या त्यो फाइलमा।
तपाईँहरूलाई देखाइयो त्यो फोटो फेरि
त्यो अलिकति देखेँ मैले फाइल पल्टाउँदा, सबै हामीलाई देखाइएन, फोटो देखाएको होइन।
अहिले ब्ल्याक एन्ड व्हाइट
पोस्टमार्टमको रिपोर्ट आउँदा, मेडिकलको रिपोर्ट खोल्दाखेरि पन्ना पल्टाउँदा देखेको मैले त्यो फोटो।
भन्ने फोटो देखाउनु भएन आज।
हिजोको गलत मिसिल देखा भन्दा छैन, सरकारीमा छ अरे त्यो गलत मिसिल पुगेको छ ठाउँमा, गलत मिसिल त्यहाँ छ अरे, ओरिजिनलको फोटोकपी यो अरे। त्यसो भन्ने हो, त्यसो भन्ने हो, यस्तो भन्ने हो। के खड्कालाई यो विषयमा केही थाहा छैन भने यहाँ आएर हामीलाई किन भित्र पठाउनु? डिएसपी के खड्का पछिको उहाँको नाम मलाई थाहा भएन, के खड्का लेखेको थियो त्यही भएर भने मलाई थाहा छैन घटनाको बारेमा, के मृतकको नाम के अरे भनेर मृतकको नाम धरी हामीलाई सोध्नु भयो क्या, थाहा छैन भने 22 वर्षको हामी हिस्ट्री सुन्न आएको होइन। पुलिसको छन् राम्रो गर्ने पुलिसहरू पनि छन्, देशको लागि साबित भएका पुलिसहरू पनि छन् राम्रो, तर नराम्रो गर्ने पुलिस त जितेर अगाडि आउनु भएन नि त। अन्यायलाई न्याय हो भन्दै न्यायलाई अन्याय बनाएर त हिँड्नु भएन नि त, त्यसो गर्नु भएन नि त। त्यो पायो अहिले हामी उठेर हिँडेको हो, त्यसपछि हाम्रो कुरा सुनिएन भित्र।
अब तपाईँको के छ त?
दादागिरी।
अब यो चाहिँ अब जस्तो हुन्छ नि, यहाँबाट त काम भएन होइन, यहाँ काम नभएपछि तपाईँले के गर्नु?
हामी भोलि जिल्ला जान्छौँ। भएन होइन, मैले फाइल माग्न खोजेँ, मैले फाइल खोज्न पनि खोजेँ टेबलबाट, मेरो दाइको फाइल दिनुहोस् म लड्छु भन्दाखेरि दिनु भएन, तान्नु भयो, फाइल तान्नु भयो। यसलाई भक्चक यो केसलाई डिसमिस गर्नको लागि नदिएको, यसलाई डिसमिस गर्नको लागि नदिएको। नक्कली मिसिल चाहिँ सरकारी वकिल कार्यालयमा पुगेको छ अरे, त्यही भएर देखाउनु। त्यसको फोटोकपी हुँदैन, अहिले देखाएको मिसिल पनि फोटोकपी छ।
माइक छ, माइकबाट चाहिँ बोलिदिनु।
गल्ती एक्सेप्ट गर्नुपर्छ।
माइकिङ यता सुन्नु चाहन्छु, माइक।
हेलो, माइक चेक। तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ मेरो दाईको केससँग रिलेटेड 2 महिना भयो। पुसको 4 गते राति मारियो, के गरेर मारियो थाहा छैन। पुस 5 गते बिहान 11 बजे मेरो दाईलाई हस्पिटलमा फेला पार्नु भएको थियो। मेरो परिवारले धेरै भित्र गयो, अहिले हामीलाई बोलाएर डिएसपी के खड्का सर हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गऱ्यौँ, हाम्रो कुरा राख्न दिनु भएन। हामीले पोइन्टको कुरा गर्नुहोस्, तपाईँको हिस्ट्री सुन्न हामी यहाँ आएको होइनौँ, कसैसँग पनि फ्रीको टाइम छैन। उहाँलाई यो केस सम्बन्धी केही थाहा नै छैन भने हामीलाई भित्र किन बोलाइयो? हिजोको नक्कली मिसिल तयार पारिएको नक्कली फोटो भएको मिसिल देखाउनुहोस्, हामी त्यसको लागि मात्र आएको हौँ। हामी तपाईँहरूको फाल्टो कुरा सुन्नको लागि आएको होइनौँ। तपाईँहरूले गल्ती गर्नुभएको छ भने गल्ती गरेको छु भन्नुहोस् भन्दा हिजोको मिसिल छैन अरे, सरकारी वकिल कार्यालयमा छ अरे, नक्कली मिसिल सरकारी वकिल कार्यालयमा छ अरे उहाँहरूको अनुसार। अनि आज सरकारी मिसिल देखाउनु भएको पनि ओरिजिनल कपी छैन कि फोटोकपी छ? नक्कली सरकारी वकिल कार्यालयमा छ भने त्यसको फोटोकपी खोइ, त्यसको फोटोकपी खोइ, फोटोकपी त देखाउनु पर्यो नि त। अर्काको फोटोलाई मृतक भनेर फोटोसप गर्ने, त्यस्तो त्यस्तो फोटो हाल्ने, फाइललाई गायब गर्ने, रातारात नयाँ फाइल तयार गरेका छन् यिनीहरूले, नयाँ फाइल तयार गरेका छन्। जब यो केसको बारेमा कसैलाई केही थाहा छैन भने भित्र बोलाएर हामीलाई के भेडा बाख्रा हो या किनबेच हुन खोजेको छ? मान्छेको ज्यान मरेको छ यहाँनिर, मान्छेको ज्यान मरेको छ। यस्तो यस्तो तपाईँ त कानुन सम्बन्धी विज्ञ हुनुहुँदो रहेछ भन्नुभयो। यहाँ मेरो अङ्कल पनि जानुभएको थियो प्रहरी सैनिक, तपाईँलाई त थाहा होला, तपाईँभन्दा विज्ञ म छु टाइपले कुरा गर्नुभयो। मेरो दाइको लास जुन घरबाट उठेको छ त्यो घरको मान्छे रमेश गिरी पनि कानुन सम्बन्धी विज्ञ हो, त्यसले लास उठाउनु के थियो? त्यसले लास उठाउनु किन थियो? त्यसको बयान खोइ, त्यसले के बोल्यो? त्यसको बयान खोइ। हामीलाई भित्र परिवारको मान्छेलाई मात्र बोलाएर ढाकछेप गर्न खोज्ने, पत्रकारलाई जान नदिने। मैले लाइभ गर्न खोजेँ, मेरो फोन खोसियो, त्यहाँबाट मेरो फोन खोसियो। लाइभ बन्द गर्नुहोस् भन्नुभयो सुरुमा जाँदाखेरि, ल लाइभ बन्द गरौँ न त, डिएसपी सर हुनुहुन्छ, उहाँले केही चित्त बुझ्ने आन्सर दिनुहुन्छ होला भनेर मैले बन्द गरेँ। त्यसपछि चित्त बुझ्ने आन्सर केही गर्नु भएन। उहाँले स्टार्टिङमै मेरो कुरा सुन्नुहोस्, म सबै बोलिसक्छु, त्यसपछि तपाईँहरू बोल्नु होला भनेर उहाँको 20-22 वर्षदेखिको इतिहास पल्टाउन थाल्नुभयो कि उहाँले। त्यो सुन्नको लागि त हामी गएको होइन नि त, यहाँ त मान्छे मरेको छ, न्यायको लागि गएको हामी। जब उहाँलाई यो केसको बारेमा मलाई धेरै थाहा छैन भन्नुभयो, पछि कुरा गर्दै जाँदा केसको बारेमा थाहा छैन, हिजो घटनामा के के भएको हो थाहा छैन भने उहाँ आज किन यहाँ उपस्थित हुनुहुन्छ, त्यसको रिजन चाहियो। हिजोको बारेमा थाहा छैन भने आज यहाँ किन उपस्थित हुनुभएको छ, त्यसको रिजन चाहियो। त्यो भन्न पाइएन नि त। पीडितलाई यतिकै घटनालाई दबाउन खोज्ने, हिजोको नक्कली फाइल देखा भन्दा देखाउन नसक्ने, त्यो गर्ने हो। हामीले रिपोर्ट आउन किन टाइम लाग्यो धेरै भन्दाखेरि पोस्टमार्टमको रिपोर्ट हाम्रो हातमा हुँदैन, डाक्टरको हातमा हुन्छ अरे। भिसेराको रिपोर्ट आउन 6 महिना लाग्यो भन्नुभएको थियो, यहाँको प्रहरी कार्यालयबाट हामीलाई 1 महिनामा निकाल्यो। भिसेराको रिपोर्टलाई पुस गर्न सकिन्छ, प्रेसर दिन सकिन्छ भने पोस्टमार्टमको रिपोर्टलाई प्रेसर दिन किन सकिएन? र रिपोर्टमा भाइरस यस्तै छ भनेर पछि आएको थियो, त्यो प्रहरी निरीक्षकले हामीलाई किन सुनाउनु भएन? हामीले डाक्टर लगेपछि मात्र थाहा पायौँ। त्यस्तो त्यस्तो कुराहरू छ। हाम्रो कुरा सुन्न नखोज्ने उहाँहरूको कुराले भोलिको दिनमा तपाईँहरूले नै दुःख पाउनुहुन्छ। यो सबै गरेर तपाईँहरूलाई पुलिस चाहिने हो, पुलिसलाई तपाईँहरू चाहिने, जनतालाई पुलिस चाहिने होइन, पुलिसलाई जनता चाहिन्छ। जनताले राखेको, जनताको गल्तीको पैसा दिएर हाम्रो सर्भेन्ट हो पुलिस भनेको। हामीले भनेको कुरा मान्नुपर्छ। पुलिस होस्, मेयर होस्, राजा होस्, जनताको लागि हो उनीहरू, जनताको आवाज सुन्नुपर्छ। यो आवाज सुनिएन भित्र गएर उहाँ आवाज ठुलो गरेर हामीसँग कुरा गर्नुभयो। हामीसँग तपाईँको फाल्तु कुरा हामीले खोजेको क्वेसनको एन्सर दिन सक्नुहुन्न भने हामी यहाँ बस्न सक्दैनौँ। हाम्रो समय छ, हाम्रो अरू पनि काम छ भनेर हामी उठेर हिँडेका हौँ। यति नै भएको छ भित्र कुरा। हामी जिल्लामा पुग्छौँ भोलि यो प्रश्न लिएर। मेन पोइन्ट भनेको नक्कली मिसिल सरकारी वकिल कार्यालयमा छ भन्नुभएको छ। भोलि गएर हामी माग्छौँ नक्कली मिसिल, त्यहाँ नक्कली फोटो राखिएको मिसिल, त्यहाँबाट कस्तो प्रतिक्रिया आउँछ र यहाँ भएको फोटोकपी गरेर नयाँ फाइल तयार पारिएकोसँग हामी दाँत ठोकेको छ। यस्तो गलत गर्ने, सरासर आफ्नो गल्तीलाई अपनाउन नखोज्ने, हामीलाई उल्टै सान्त्वना दिन खोज्ने, यसो नगर्नुहोस् भन्ने, त्यस्तो पनि हुन्छ। कानुन कहाँ गयो नेपालको? त्यस्तो हुन्छ। यस्तो गर्ने रक्षक भक्षक हुने यहाँनिर, रक्षक भक्षक हुन्छ भने जनता पनि यहाँनिर भक्षक सक्षकलाई टेक्दै हिँड्छौँ हामी। त्यस्तो भक्षक हामीलाई चाहिँदैन। जब घटनाको बारेमा केही पनि थाहा छैन भने, घटनाको बारेमा केही थाहा छैन भने त्यो घटनासँग रिलेटेड भएर बोल्न आवश्यक छैन। जो विज्ञ हुनुहुन्छ, जसले घटनाको बारेमा जान्न मन छ, जसले घटनाको पूर्ण जानकारी पाएको छ, त्यस्तो मान्छेले हामीलाई भित्र बोलाओस् र हामी बोल्छौँ। हामी यहाँ हिजोको नक्कली मिसिलको कारणले गर्दा सबैजना उपस्थित छौँ। त्यो नक्कली मिसिल छैन आज, आज नयाँ मिसिल तयार गरिएको छ। मेरो दाइको यस्तो कलरफुल फोटो थियो कि नक्कली मिसिलमा अहिले ब्ल्याक एन्ड व्हाइट फोटो राखिएको छ मेरो दाइको त्यो फाइलमा। त्यो फोटो पनि हामीलाई देखाउनु भएको होइन। डाक्टरको रिपोर्ट हेर्दाखेरि मैले झट्ट देखेँ, यतिसम्म लापरवाही गर्नुभएको छ, उहाँहरूको गल्ती सरासर देखिएको छ, किन मान्दैनन् उनीहरूले? यस्तो रक्षक हामीलाई चाहिँदैन। उलाबारी इलाका प्रहरी कार्यालय उत्तर पोखरेल लगायत उसलाई साथ दिने सम्पूर्ण प्रहरी कर्मचारीहरू हामीलाई चाहिँदैन, चाहिँदैन।
कुरा यति नै हो। हामी भोलि जिल्ला जान्छौँ, जिल्लाबाट कस्तो प्रतिक्रिया आउँछ। नक्कली मिसिल जिल्लामा छ भन्नुभयो, जिल्लाबाट हामी नक्कली मिसिल किन राख्ने हो र? नक्कली मिसिल हामीलाई दिए भइहाल्यो नि त। जिल्लाले राख्ने, प्रहरी प्रशासनले राख्ने त सक्कली कुरा हो नि त। नक्कली कुरालाई राखेर किन यहाँ कारबाहीलाई रोकिराखिएको छ? यहाँ कतिसम्मको चाल खेल्छ भनेर हामीले यत्तिकै पनि थाहा पाउन सक्छौँ, सबैले थाहा पाउन सक्नुहुन्छ। यहाँ एउटा कुकुर मर्दाखेरि त कत्रो आन्दोलन हुन्छ, एउटा छिमेकीको कुकुर मर्यो भने कस्तो हुन्छ? यहाँ मान्छे मरेको छ, घरको एक्लो छोरा, 31 वर्षको बिहा गर्ने भएको उमेरको छोराको मलामी जानुपर्ने कस्तो हुन्छ हामीलाई? यो कुरालाई लापरवाही र अगाडि बढाउने, छानबिन नगर्ने, हत्यारालाई छोड्ने, इन्भेस्टिगेसन नगर्ने, कहाँसम्मको लापरवाही र दादागिरी हो यो? हत्यारालाई कारवाही गर, कारवाही गर। यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन, चाहिँदैन। मेयर खड्का बाबुजी पनि हुनुहुन्छ त्यहाँनिर हुर्लाबारीको राजा। राजाले जनताको कुरा सुन्नुपर्छ, राजा जनताको ढोका ढोकामा पुग्नुपर्छ। जति मलाई राजा सम्बन्धी ज्ञान छ, राजाको पहिला पहिला जमानाको भिडियोहरू हेर्नुहोस्, कसरी राजाले आफ्नो जनताहरूलाई एकैसाथ बनाएर अगाडि बढाउनु भएको छ। त्यस्तो गर्ने मान्छे 2 महिनासम्म आफ्नो घर छिमेकमा, आफ्नो ठाउँमा मान्छेलाई साह्रो गाह्रो परेको छ, मान्छे मरेको छ, उनीहरूकै गाउँबाट कतिले चामल, कतिले अदुवा, कतिले के के खानेकुराहरू लिएर आउनु भएको छ मृतकको घरमा, किन आउनु भएन भनेर क्वेसन गर्दाखेरि उहाँले भन्नुभएको छ मसँग टाइम थिएन। 2 महिना it's not a joke, 2 महिना 2 मिनट होइन, it's 60 days, 60 दिन हो 2 महिना भनेको। 60 दिनमा 5 मिनट पनि टाइम पाउनु भएन। त्यो 60 दिनभित्र कतिजनासँग बसेर पार्टी गर्नुभएको छ तपाईँले? कतिजनासँग बसेर पार्टी गर्नुभएको छ तपाईँले त्यो 60 दिनभित्रमा? यस्तो भन्न पाइन्छ? मान्छेको घर घरमा मान्छेलाई झुक्दै भोट माग्ने बेलामा पद र पावरको लागि चाहिँ भोट दिनुहोस् भन्ने, अनि भोट पाएपछि हामीले दुःख पाउँदाखेरि हाम्रो लागि नबोल्ने, त्यो पनि हुन्छ, त्यस्तो पनि मेयर हुन्छ। अहिले मैले त्यो भन्दाखेरि सर तपाईँले केही गर्नु भएन, तपाईँले बोल्नुपर्छ। तपाईँले कुरामा किन बोल्नु भएन भन्दाखेरि तपाईँको भोलि पद पावर जान सक्ने अवस्था छ यहाँ भन्दाखेरि, ओ बहिनी तिमी को हो मेरो पद पावर खोज्नको लागि? तिमीले मलाई यो पद दिएको हो रे, मलाई यो पद कसले दिएको? उहाँले। हामीले दिएको पद हो त्यो, हामीले दिएको पद हो त्यो, हामीले दिएको पद हो त्यो। यसरी बोल्न मिल्छ? एउटा जनताको प्रश्नलाई हेपेर लापरवाही रूपमा यसरी मिल्छ यस्तो मान्छेले? मिल्दैन। अब यो केसलाई कसरी अगाडि बढाउन सकिन्छ? जिल्ला ढकढकाउनु पर्ने हो कि हेडक्वार्टर जानुपर्ने हो कि? साथ र सहयोग सबै जनताको मिलिसकेको छ। तपाईँहरूको प्रहरी फोर्स निकाल्नुहोस्, हत्यारालाई लुकाउन, आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि जति फोर्स निकाल्नुहुन्छ त्यसको 3 डबल जनता आउनेछौँ लड्नको लागि। तपाईँहरूसँग बन्दुक होला, लट्ठी होला, हामी खुकुरी लिएर आउँछौँ। अन्यायलाई माथि लान खोज्नुभयो भने हामी खुकुरी लिएर आउँछौँ। अहिलेसम्म हामीले आफ्नो लिमिटेसन क्रस गरेका छैनौँ, यस्तै हो भने लिमिटेसन क्रस गर्छौँ। यो हाम्रो गोजीको पैसाले बनेको भवन हो, यो हाम्रै गोजीको पैसाले बनेको भवन हो। हाम्रै गोजीको पैसा, हाम्रो पसिनाको कमाइ खाने रक्षक भक्षकहरू हुन् यिनीहरू। यस्ता भक्षक र यस्ता भवन हामी भत्काउन पनि सक्छौँ र फेरि पुनर्निर्माण गर्न सक्छौँ। नयाँ रक्षक र नयाँ भवन निर्माण गर्न सक्छौँ हामी। यो केसलाई यत्तिकै डिसमिस गर्न पाइँदैन। ओभरअल भन्नुपर्दा यही हो। अहिले भित्र बोलाएर त्यस्तो।